भने यो देशमा कल्याणै कल्याण हुन्छ। र केही एउटा त्यो सोभिता के हो त्यो भट्टराई भन्ने को केटी हो, त्यो निकै फुरुफुरु गरिछे। फेरि त तिम्रो के तालो होला नानी, तिमी बचेर बस। र अरू जसले पनि उनलाई एउटा हाम्रो त्यत्रो एउटा बच्चालाई हामीले कसरी हुन्छ उसलाई हातमा हात साथमा साथ दिएर उसलाई हामीले यतिखेर हुर्काउन पर्ने स्थिति छ। आज उसले जे एउटा नेपालको एउटा यत्रो हाम्रो गौरव राख्ने उसले काम गरेको छ। के हो मसान भनेको? को छ मसान? उसले कहाँबाट मसान सिक्यो? उसलाई बिचरा पढ्नुलाई उ गर्नु फुर्सद छैन। एउटा कहाँ हो ऊ?
कालीकोट।
कालीकोटको एउटा बच्चा कति ट्यालेन्ट भएर आफ्ना ट्यालेन्ट देखाएर नासाले त उसको ट्यालेन्ट देख्यो भने खै नेपालीले देखेको उसको ट्यालेन्ट के बोलेको हो त्यो?
नेपाली त खुट्टा तान्ने त खुट्टा तान्ने।
के हो? यदि ल ऊ भन्दा कोही आछ भने आउन त अगाडि। के हो मसान? कोसँग छ त्यस्तो शक्ति? ल आउन त उसको अगाडि। के गरेको त्यो बच्चालाई? ख्यार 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 ख्यार। उसको त्यस्तै हो भने उसको जिम्मा कसले लिन्छ? भोलि ऊ डिप्रेसन भयो, पागल भयो भने उसको जिम्मा कसले लिने हो? काली के अरे कोटका मान्छे जहिले पनि विद्वान र शक्तिशाली हुन्छन्। त्यो हाम्रो नरहरि नाथले पनि गरेर देखाउनु भएको छ। त्यसले गर्दाखेरि आज नरहरि नाथ पछिको त्यो एउटा हाम्रो विजय साई आइराखेको छ। त्यो बच्चालाई कसैले केही भन्नुहोस् र न मिडियाले न कोही मान्छे न साधु सन्त न बाहिरका ऐरा गएर किरा फटेङ्ग्राले कसैले पनि बोल्न पाइन्न। उसको लागि सुरक्षाकर्मी हामी छौँ। यदि कसैले त्यो बच्चालाई आएर त्यो टर्चर दिने काम गर्ने होइन।
छोएर मात्रै हेऱ्यो भने पनि
र उसले पनि बाबु तिमी जहाँ जसरी छौ तिमी कसैलाई पनि इन्टरभ्यू पनि नदेऊ र कसैको कुरा पनि नसुन, तिमी आफ्नो ध्यानमा तिमी धेरै माथि पुग्नु छ, बुझेनौ? एक दिन तिमीले देशमा केही गरेर देखाउन पर्नेछ। त्यही भएर किरा फटेङ्ग्राको कुरा नसुन्नु र किरा फटेङ्ग्राको पछाडि नलाग्नु।
झारपातको कुरै सुन्नु भएन। कुरा सुन्नु भएन।
तिमीलाई यो मेरो आशीर्वाद छ र तिमी मसँग भेट्न चाहन्छौ भने आएर भेट्न सक्छौ बिना मिडियाको साथ। तिमीले यो गर्न सक्छौ, तर अरूका कुरा नसुन्नु, आफूलाई टेन्सन लिएर नबस्नु। कसैले केही गर्न थालेछ भने हजारौँ आउँछन् खुट्टा तान्ने, त्यो खुट्टा तान्नु नै हाम्रो चाहिँ अगाडिको झन् भविष्य खुल्नु हो। हामी केही पनि रहेछौँ भन्ने कुरा यहाँबाट पनि तिमीले सिक्नु, तिमी नआत्तिनु भनेर मैले त्यो बच्चालाई यहीँबाट आशीर्वाद दिएँ। र कसैले पनि आइन्दा जसले उसको विषयमा बोल्छ त्यसको प्रुफ कसैका पछि यदि तिमीहरूले जसले बोलेका छ तिमीहरूले केही गरेर देखाउ न यार, अनि पो हामी मान्छौँ। क्या त्यो बच्चा कहिले जेनी कुँवरको पछि परेका छन्, कहिले उसको पछि परे, अरे हामीले जस्तो काम गरेर त देखाऊ।
अब जेनी कुँवरलाई मार्छु भन्नेलाई चाहिँ के भन्नुहुन्छ भनिदिनु सबै मिडियाको साथमा।
त्यो भनेको काथर किरा फटेङ्ग्रा यसरी हान्दैपछि गए क्या।
हुन मार्ने मान्छे आओस् न अगाडि, किन 3 महिनाको धक्का राख्ने?
यदि शक्ति मान्छे त आउनु पर्यो त। कुनै
मार्छु भने मान्छे डाइरेक्ट गोली छातीमा गोली हाने थाप्ने
अहिले आओस् डाइरेक्ट गोली ठोकोस् न त।
मैले बडीगार्ड लिएर हिँडेको छैन, एउटा जङ्गलमै आएर चिच्याएको छु, खोला नालामा चिच्याएको छु।
जेनी कुँवरको पछाडि हिँड्नेलाई पनि मारोस्, मतलब छैन हाम्रो, त्यो सरोकारको विषय होइन नि त। त्यस्तो हिम्मत हुने मान्छे आजै भोलि आओस् न मार्नलाई।
त्यस्तो हुने त अगाडि आउन, जो हिम्मतको छोरा, जसको एउटा नेपाली आमाको
डाइरेक्ट आउने छातीमा गोली थाप्ने
मर्नु के छ, जन्मेपछि एक दिन मर्नै पर्छ।
त्यसले दुध पिएको छ भने, नेपाली आमाको त्यसले दुध पिएकी छे भने अगाडि आउनु पर्यो।
के गल्ती रहेछ, गल्ती देखाउनु पर्यो पहिला,
मसँग पछाडि कुरा काट्नेसँग मैले त्यस्तालाई त किरा फटेङ्ग्रा भनिरहेको छु नि, त्यो त
अगाडि खडा हुनु पर्यो।
जन्मेपछि मर्नै पर्छ भनेर सबैलाई थाहा छ त, कसैले मारेर
किरा फटेङ्ग्राको पनि बरु आफ्नो स्थान छ,
जन्मेपछि
मर्नु
उनीहरूले कसैले के गर्दैन।
मर्नुपर्छ बोल्नुलाई के को डर?
तर बोलेर बोल्नेले केही गर्न सक्दैन के, जो सत्य छ
सही सत्यमा बोलेको छ, नचाहिने बोलेको
बोल्नु भएन।
त्यसले गरेर देखाउँछ।
छैन कसैले।
एक दिन जेनी कुँवरले अहिलेसम्म चारवटा नाम छ, जानकी, सिया, बिजुली, होइन जेनी, अब एउटा अर्को नाम छ त्यसलाई फाँडिदिन्छु, त्यसपछि जेनी कुँवर को रहेछ भन्ने कुरा थाहा पाउँछन्।
अनि अहिलेसम्म मार्ने गरेकोलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नु न? नेपालमा त बढी मारिरहेको
ए बाबा त्यो आफै मर्छ के, हामीले
आफै मर्छ, धन्यवाद छ अगाडि आएको।
अर्कालाई मार्छु भनेर आउँछ, ऊ आफै त मर्छ।
उसले भन्यो एकदम धन्यवाद छ, तर उसको धन्यवाद उसले खान सक्दैन।
अर्कालाई मार्छु भनेर मार्छ नि, ऊ आफैले मर्छ पहिला।
त्यो औकातको हो कि होइन? यदि हो भने त त्यसले त्यस्तो कुरा बोल्दै बोल्दैन, ऊ अगाडि आउँछ त मेरो।
मारेर शान्ति हुन्छ भने मारोस् न त, होइन?
अनि त्यो भोलि दिन त्यो कोरोनाले त्यसैलाई पहिले लान्छ क्या।
होइन, त्यो मार्नेहरूलाई पनि त केही त गर्नु पर्यो नि त। जेलमा राखेर त आनन्दले भात खाएर बस्नु पाएको त मारिहाल्छ नि मान्छेहरू, होइन र?
अगाडि नआई त कसरी के गर्ने त? अगाडि नै आउँदैन त, लुकेर भन्छ भने त कसरी?
मार्नु पर्यो, खुनको खुन बदला लिनुपर्छ, खुनको खुन ज्यान मारालाई ज्यानको खुनको खुन बदला लिने हो, खुनको खुन।
एउटा
भगवान्ले सत्य देवीले बदला दिनुहुन्छ।
ल, यो जेनी कुमार बहिनीले हाम्रो यो धर्म संस्कृतिलाई जोगाउनका लागि बोल्यो। यो उहाँको लागि मात्र पर्सनल यो कुरो होइन, समस्त नेपालीले यो कुरालाई लिएर हृदय साथ सबैजना एकमा एकजुट भएर हिँडेर ल यो सत्य कुराको उसमा लागेर हामी सबैले सफल बनाउनुपर्छ भन्दै दुई शब्द हामीले यो कुरालाई यहीँ सकाउँदैछौँ।
सारा 3 करोड जनताको लागि सत्यकै खोजीमा लागेर यो चाहिँ सफलै पार्नु होइन।
सबैहरूलाई।
भित्र अहिले नखिचे पनि हुन्छ।
होइन, हामी चारजना।
भन्दैमा आएर आश्रम जमाएर बस्नुको कारण के हो? सेना बेना राख्नुपर्छ, उनीहरूले के पछाडि हामीले के पुलिस गार्डहरू राख्नुपर्छ। जो सत्य छ उसलाई के को डर? आज मैले राखेको छु र मलाई त सबैबाट टार्गेट छ त हान्नुलाई मार्छु भनेर। हिजो माताजीहरूले मलाई के भन्नुभयो, तपाईँलाई 3 महिनाभित्रमा मार्ने भन्ने हामीलाई टपमा आयो भन्ने कुरा आयो। यदि मलाई कसैले मारेर कसैलाई राम्रो हुन्छ भने विश्वलाई है, एउटालाई होइन, आज मलाई मार्छ नि त उसलाई पनि त अर्काले मार्छ। तर मलाई कसैले मारेर मेरो पुरा नेपाललाई, मेरो विश्वलाई आनन्द हुन्छ भने मलाई त 3 महिना होइन, मलाई त अहिले म मर्न तयार छु। उहाँहरूले मार्नुहुन्न भने पनि हो जेनी त मरेर हाम्रो शान्त हुन्छ भन्छन् भने म आफ्नो हातले म यहीँ बरु विकास कोषमा हुन्छ कि कहाँ हो, म आफ्नो हत्या आफै गर्छु। तर एउटा सत्य मान्छेलाई यहाँ चाहिँ किन यसरी पछाडि पारिएको?
गलत भयो मलाई लागेको छ नि। मैले यति भन्दा भन्दै जेनीजीसँग मैले धेरै कुरा गर्दा गर्दै, मैले ठाउँ खोज्दा खोज्दै, ठाउँ मिलाउन कोसिस गर्दा गर्दै जसरी युट्युबमा आयो त्यो चाहिँ अलिकति गल्ती भएको छ है।
यस्तो भयो नि त हजुरको। अब यो त मैले आज हजुरको 2-3 महिनादेखिका कुराहरू छन् है यहाँ फेरि।
अब युट्युबमा आएकामा पनि एकछिन एकछिन म भनिसक्छु नि, युट्युबमा आएकामा पनि प्रहरीलाई गाली गर्नुभयो होला, कोषलाई गाली गर्नुभयो होला, अरू कोही एबिसिडीलाई गाली गर्नुभयो होला, त्यो हामी सार्वजनिक पद धारण गरेपछि चाहिँ सहनुपर्छ, सहन्छौँ पनि, कुनै गाह्रो छैन। तर यहाँले अस्ति यहाँको अब हामीले आस्था मान्ने भट्टजीको विषयमा पनि केही गलत धारणा निकालिदिनु भयो होइन, त्यो विषय चाहिँ यहाँले क्षमा माग्नुपर्ने हुन्छ है।
गलत होइन सर, त्यो एकदम सही कुरा हो। होइन होइन, यो अहिले चाहिँ मैले हाम्रो उसमा जाउँ, त्यो भट्टाका कुरा पछि गरौँला होइन।
त्यसपछि हामीले के व्यवस्थापन गरिदिनुपर्छ म गरिदिन्छु, चाँडोभन्दा चाँडो म ठेकेदारलाई त्यहाँ भन्ने गर्छु, त्यो बनाइदिइसक्नुहोस्, त्यहाँबाट भजन कीर्तनको लागि जानु, मैले उसले भदौ अन्तिममा जसरी हस्तान्तरण गर्छु सर भनिसकेको छु। हो, तपाईँहरूका समस्यालाई म सम्बोधन गर्छु, तपाईँहरूलाई आएका समस्यालाई हामी सम्पूर्ण पदाधिकारी बसेर सामूहिक रूपमा समाधान गर्छौँ। त्यहाँको सन्तले सन्तलाई देख्यो भने सन्तवत घुरघुराएथे भन्छ क्या, सन्तम सन्तम दृष्ट्वा सन्तवत घुरघुराएथे भन्छ क्या। त्यो सन्तले सन्तलाई सन्त स्टाइलले घुरघुर गर्छ अरे क्या, संसारको नियम हो अरे क्या त्यो चाहिँ। त्यसो नगरौँ, हामी एउटा वर्गै छुट्टै छौँ, फरक छौँ। यहाँको एउटा ग्रुप तयार भइरहेको छ, त्यो ग्रुप आदर्श देखिनुपर्छ, सबैले मान्य हुनुपर्छ। अर्को ग्रुपलाई तपाईँहरूले आदर्शले जित्ने हो क्या, कामले जित्ने हो क्या त्यो ग्रुपलाई।
हो, त्यही त खोजा हो।
त्यो ग्रुपलाई झगडा गरेर जित्ने होइन कहिले पनि।
तर कामलाई त हाम्रो यसो कसैको पर्सन त चाहियो नि त।
अब त्यो ग्रुपले सधैँ त्यति गर्दा तपाईँहरूलाई झगडा गरिरहन्छ भने कसले हामी लाउँछौँ क्या त्यसलाई चाहिँ। जो गलत छन् त्यसलाई छानेर बाहिर पठाउँछौँ, जो सही छन्। पशुपति क्षेत्रको मृगस्थली क्षेत्रको शोभा भनेको सन्त पनि हो, महात्माहरू पनि हो, भजन कीर्तन पनि हो, त्यसलाई हामीले नकार्न सक्दैनौँ कहिले पनि। त्यसै यी कुराहरूमा चाहिँ मेरो तपाईँहरूप्रति समर्थन छ। अब यो कुराहरू धेरै उछिटिएर अगाडि आइसकेको हुनाले तपाईँहरूका निमित्त उचित स्थान प्रदीप ढकाल सर र म आफै आएर हेरेर गर्छौँ, त्यो मेरो प्रतिबद्धता भयो, केही फरक परेन होइन। तर तपाईँले केही कुराहरू अब कहिलेकाहीँ आवेगमा बोलिएको हुन सक्दछ, हाम्रो समूहले बोलेको हुन सक्दछ एबाउट the Bhatt, उहाँप्रति त्यो लान्छना चाहिँ नलगाउनु होला है।
उहाँहरूले जो कुरा गर्नु भएको छ नि गिरीशसँग जाउँ, अहिले जाउँ।
दोस्रो हप्ताबाट पशुपतिको सम्पूर्ण मन्दिर खुल्ने भनेर न्युज पनि आयो।
हो,
मैले त बोलेको थिइनँ त्यसमा, सरकारले त भनेको थिएन त्यसमा।
थिएन।
न्युज बनाउनेहरूले कसरी बनाए कुनै आधिकारिकता नभइकन बनाए हो। सरकारले अझै पनि मठ मन्दिरहरूमा लकडाउन गरिरहेको अवस्था छ हो। आफ्नै मनगणन्त हिसाबले न्युज बनाएर कसैले हाल्छ भने हामीले त्यसलाई केही भन्नु छैन। पश्चिम ढोका बन्द गर्ने वा पश्चिम ढोका खुल्ने भनेर हामीले कहाँ बोलेका छौँ, कहाँ लेखेका छौँ हो। गुरु योजना बन्दैछ, गुरु योजना सुन्नु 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 गुरु योजना बन्दैछ, गुरु योजना सुन्नुहोस् न, गुरु योजना बन्दैछ, गुरु योजना फाइनल भएको छैन।
हो, यो के हो भन्ने कुरा हामी बुझ्न चाहेका थियौँ कि हामी क्लियर भयौँ नि त सर।
गुरु योजनामा पशुपतिका प्राङ्गणहरू विस्तार गरिने भन्ने कुरा छ हो। पशुपतिको पूजालाई विशिष्ट बनाइने भन्ने कुरा छ। पशुपतिको मन्दिर वर्षौं वर्ष सयौं वर्ष भयो, भूकम्प फेरि आएन भत्किन सक्छ, त्यसलाई जीर्णोद्धार गरिने भन्ने कुराहरू छ हो। अब यी कुराहरू कसैले सोध्दै नसोधी आएर मिडियामा हाल्छन् भने मिडियाकर्मीको दोष होला, हाम्रो दोष हुँदैन त्यसमा। हामीले आधिकारिक रूपमा बोल्नु पर्यो कि मन्दिर यतिखेर खुल्ने यतिखेर जाने भन्ने कुरा हामीले बोलेका छैनौँ। बोल्दैछौँ, हामी पनि चाहिरहेका छौँ कि भक्तहरूलाई छिटोभन्दा छिटो मन्दिर खोलिदिन पाउन्थ्यो, तर खोल्ने कसरी? भोलि यहीँबाट संक्रमण सुरुवात भयो भने त दोष हामीलाई आउँछ नि फेरि हो। त्यसले गर्दा दोष पनि त हामीले लिनु हुँदैन वा दोष पनि त हामीले हुने गरी काम गर्नु हुँदैन। दुइटै कुराहरू भयो। एक त पशुपति क्षेत्र अहिले असार महिनामा झार पलाएर सबैतिर झर्सिङ्ग देखिएको स्थिति छ। कोरोनाको कारणले गर्दा कर्मचारी सबै आइरहेको स्थिति छैन। हामीले तैपनि बेला बेलामा सिफ्ट वाइज कर्मचारी बोलाएर काम गरिरहेका छौँ। यो पनि त यहाँले मूल्याङ्कन गर्नुभएको छ नि। अनि मैले अगाडि भनिसकेँ, पशुपति क्षेत्रको शोभा भनेको महात्माहरू हो, जोगीहरू हो, सन्यासीहरू हो। उहाँहरूको आफ्नै किसिमको अस्तित्व हुन्छ, आफ्नै आचरण हुन्छ, आफ्नै किसिमको लवज हुन्छ। त्यो लवजमा उहाँहरू बसिदिइरहँदाखेरि हामीलाई पनि केही गर्ने जाँगर आउँछ। हामी अब महात्माहरूको मात्रै व्यवस्थापन दौडिरहने वा गुरु योजना बनाउने कार्यमा पनि दौडिरहने वा सरसफाइ कार्यमा पनि दौडिरहने, त्योभन्दा बढी हामी कर्मचारी छैनौँ। हजारौंजना कर्मचारी यहाँ हामी छैनौँ। 150 कर्मचारीले कोष धेरै चलाइरहेको स्थिति छ। त्यसले गर्दा एउटा व्यक्तिले सबैतिर सोच्न भ्यायो भन्ने पनि नसोचिदिनु होला यहाँहरूले। जस्तो सदस्य सचिवज्यूसँग यहाँले आएर कुरा गर्नुभयो, खै आज यत्रो दिन भइसक्यो आउन सक्नु भएन।
धेरैवटा कामहरूको खप्टी भन्छ नि, एकपछि अर्को काम खप्टी खप्टिकन आइरहेको कन्डिसनले गर्दा उहाँ पनि बाहिर भइरहनु भयो, म पनि बाहिर भइरहेको कन्डिसन छ।
हाम्रो चाहिँ कामै छैन।
ओके, यहाँहरूको त काम भजन गर्ने हो, कीर्तन गर्ने हो, दुनियाँलाई राम्रो कुरा सिकाइदिने हो, त्यो सिकाइदिनु न।
अनि खोइ त ठाउँ खोइ त अनि त्यो गर्नलाई त्यति त मिलाउन खोजेको खै त दिएको त कि हामीले के आफ्नो मागेर ठुलो दिन भने हो?
बुझेँ। अब मैले के भन्दैछु, तपाईँलाई टेम्पोररी काम सुन्नु न, मैले भन्दैछु त, लिखित त हामी दिँदै दिँदैनौँ, लिखित हामीलाई अधिकार पनि छैन होइन, कसैलाई पनि।
लाल पूजा गरेर मागेको त होइन।
दोस्रो हप्ताबाट पशुपतिको सम्पूर्ण मन्दिर खुल्ने भन्ने न्युज पनि आयो। मैले त बोलेको थिइनँ त्यसमा, सरकारले त भनेको थिएन त्यसमा। न्युज बनाउनेहरूले कसरी बनाए कुनै आधिकारिकता नभइकन बनाए हो। सरकारले अझै पनि मठ मन्दिरहरूमा लकडाउन गरिरहेको अवस्था छ हो। आफ्नै मनगणन्त हिसाबले न्युज बनाएर कसैले हाल्छ भने हामीले त्यसलाई केही भन्नु छैन। पश्चिम ढोका बन्द गर्ने वा पश्चिम ढोका खुल्ने भनेर हामीले कहाँ बोलेका छौँ, कहाँ लेखेका छौँ? हो, गुरु योजना बन्दैछ, गुरु योजना सुन्नु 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 सुन्नु, गुरु योजना बन्दैछ, गुरु योजना सुन्नुहोस् न, गुरु योजना बन्दैछ, गुरु योजना फाइनल भएको छैन।
हो, यो के हो भन्ने कुरा हामी बुझ्न चाहेका थियौँ कि हामी क्लियर भयौँ नि त सर।
गुरु योजनामा पशुपतिका प्राङ्गणहरू विस्तार गरिने भन्ने कुरा छ हो। पशुपतिको पूजालाई विशिष्ट बनाइने भन्ने कुरा छ। पशुपतिको मन्दिर वर्षौं वर्ष, सयौं वर्ष भयो, भूकम्प फेरि आएन भत्किन सक्छ, त्यसलाई जीर्णोद्धार गरिने भन्ने कुराहरू छ हो। अब यी कुराहरू कसैले सोध्दै नसोधी आएर मिडियामा हाल्छन् भने मिडियाकर्मीको दोष होला, हाम्रो दोष हुँदैन त्यसमा। हामीले आधिकारिक रूपमा बोल्नु पर्यो कि मन्दिर यतिखेर खुल्ने यतिखेर जाने भन्ने कुरा हामीले बोलेका छैनौँ। बोल्दैछौँ, हामी पनि चाहिरहेका छौँ कि भक्तहरूलाई छिटोभन्दा छिटो मन्दिर खोलिदिन पाउन्थ्यो, तर खोल्ने कसरी? भोलि यहीँबाट संक्रमण सुरुवात भयो भने त दोष हामीलाई आउँछ नि फेरि हो। त्यसले गर्दा दोष पनि त हामीले लिनु हुँदैन वा दोष पनि त हामीले हुने गरी काम गर्नु हुँदैन। दुइटै कुराहरू भयो। एक त पशुपति क्षेत्र अहिले असार महिनामा झार पलाएर सबैतिर झर्सिङ्ग देखिएको स्थिति छ। कोरोनाको कारणले गर्दा कर्मचारी सबै आइरहेको स्थिति छैन। हामीले तैपनि बेला बेलामा सिफ्ट वाइज कर्मचारी बोलाएर काम गरिरहेका छौँ। यो पनि त यहाँले मूल्याङ्कन गर्नुभएको छ नि। अनि मैले अगाडि भनिसकेँ, पशुपति क्षेत्रको शोभा भनेको महात्माहरू हो, जोगीहरू हो, सन्यासीहरू हो। उहाँहरूको आफ्नै किसिमको अस्तित्व हुन्छ, आफ्नै आचरण हुन्छ, आफ्नै किसिमको लवज हुन्छ। त्यो लवजमा उहाँहरू बसिदिइरहँदाखेरि हामीलाई पनि केही गर्ने जाँगर आउँछ। हामी अब महात्माहरूको मात्रै व्यवस्थापन दौडिरहने वा गुरु योजना बनाउने कार्यमा पनि दौडिरहने वा सरसफाइ कार्यमा पनि दौडिरहने, त्योभन्दा बढी हामी कर्मचारी छैनौँ। हजारौंजना कर्मचारी यहाँ हामी छैनौँ। 100-150 कर्मचारीले कोष धेरै चलाइरहेको स्थिति छ। त्यसले गर्दा एउटा व्यक्तिले सबैतिर सोच्न भ्यायो भन्ने पनि नसोचिदिनु होला यहाँहरूले। जस्तो सदस्य सचिवज्यूसँग यहाँले आएर कुरा गर्नुभयो, खै आज यत्रो दिन भइसक्यो आउन सक्नु भएन। धेरैवटा कामहरूको खप्टी भन्छ नि, एकपछि अर्को काम खप्टी खप्टिकन आइरहेको कन्डिसनले गर्दा उहाँ पनि बाहिर भइरहनु भयो, म पनि बाहिर भइरहेको कन्डिसन छ।
हाम्रो चाहिँ कामै छैन।
ओके, यहाँहरूको त काम भजन गर्ने हो, कीर्तन गर्ने हो, दुनियाँलाई राम्रो कुरा सिकाइदिने हो, त्यो सिकाइदिनु न।
अनि खोइ त ठाउँ खोइ त अनि त्यो गर्नलाई त्यति त मिलाउन खोजेको खै त दिएको त कि हामीले के आफ्नो मागेर ठुलो दिन भने हो?
बुझेँ। अब मैले के भन्दैछु, तपाईँलाई टेम्पोररी काम सुन्नु न, मैले भन्दैछु त, लिखित त हामी दिँदै दिँदैनौँ, लिखित हामीलाई अधिकार पनि छैन होइन, कसैलाई पनि लेखा पनि छैन।
लाल पूजा गरेर मागेको त होइन।